Hello and welcome to another video. KPCL चाहिँ केही दिनदेखि लगातार डाउन आइरहेको छ र आजको दिनमा चाहिँ यो 583 को लेभलमा चाहिँ आएको हामीले देख्न सक्छौँ। अब यसको चाहिँ टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा हामीले यसको लङ टर्मको चार्ट हेरौँ र केपिसिएलको चार्टमा चाहिँ मैले दुईटा सिनेरियोको चाहिँ बढी प्रोबेबिलिटी देखेको छु र यो भिडियोमा म तपाईँहरूलाई दुवै सिनेरियो चाहिँ बताउँछु। अब हामीले यसको चार्ट हेर्ने हो भने यसले अघिल्लो बुलमा चाहिँ 567 को लेभलमा टप लगाएको थियो। त्यसपछि यो यसरी लामो समयको लागि डाउन ट्रेन्डमा आयो र यो डाउन आउँदाखेरि यसमा चाहिँ कम्प्लेक्स टाइपको करेक्सन आएको हामीले देख्न सक्छौँ। WXY गरेर यहाँनिर डबल जिगज्याग टाइपको चाहिँ यहाँ करेक्सन आएको छ। यहाँनिर यसले why wave complete गरेपछि त्यसपछि यो लेभलबाट यो इम्पल्सिभली अहिले बढिरहेको छ र यो सिनेरियो अनुसार हेर्ने हो भने लगभग यसले यो 235 को लेभलमा why wave complete गरेपछि यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ फर्म गर्यो। त्यसपछि यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र यो हायर डिग्रीको सेकेन्ड वेभले चाहिँ एउटा रियर टार्गेटलाई चाहिँ हिट गरेर बढेको छ 0.382 को लेभल। यो चाहिँ एकदमै रेयर टार्गेट हो। यो चाहिँ कुनै बेला एक्सटेन्डेड फर्स्ट वेभ फर्म हुँदाखेरि चाहिँ हिट हुने गर्छ र कुनै बेला चाहिँ एउटा डायगोनल फर्म हुँदाखेरि चाहिँ हिट हुने गर्छ। यसले यहाँ 0.382 को लेभललाई हिट गरेपछि फेरि अर्को पनि यसले 1 2 को चाहिँ यहाँ फर्मेसन गरेको छ। यहाँनिर हामीले 1 2 1 2 को फर्मेसन भएको देख्न सक्छौँ र यो अहिले चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ र अबको यसको मुभ भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरिको स्मलर डिग्रीको थर्ड वेभ हो। र यदि तपाईँहरूले यो सिनेरियो अनुसार हेर्दै हुनुहुन्छ र सर्ट टर्मको लागि टार्गेट राख्दै हुनुहुन्छ भने 1.618 को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ 754 को लेभल हो। सर्ट टर्ममा चाहिँ यो 754 को लेभलमा पुग्न सक्छ र अलिकति मिड टाइम फ्रेममा चाहिँ यो 880 को लेभलसम्म पुग्न सक्छ। यो 880 को लेभलमा चाहिँ हायर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट हुन सक्छ। यो चाहिँ एउटा केपिसिएलको चाहिँ बुलिस सिनेरियो थियो। यो सिनेरियो अनुसार चाहिँ अब चाहिँ केपिसिएलको मुभ भनेको चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि हो। अब यसमा चाहिँ हामीले अर्को पनि सिनेरियो हेर्ने हो भने अर्को सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ लगभग यसले चाहिँ यो why wave चाहिँ यही 235 को लेभलमा कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। त्यसपछि जुन यसको यो माथिल्लो मुभ थियो, यो माथिल्लो मुभ चाहिँ ओभरअल एउटा हायर डिग्रीको फर्स्ट वेभको मुभ हुनसक्छ। यसले चाहिँ यहाँनिर एउटा लिडिङ डायगोनल चाहिँ फर्मेसन गरेको हुनसक्छ। First, second, third, fourth, fifth गर्दै यसले यहाँनिर 5 वेभ कम्प्लिट गर्यो र यो 5 वेभ कम्प्लिट भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। यो चाहिँ एउटा लिडिङ डायगोनलको सिनेरियो हो। यो सिनेरियो अनुसार हेर्ने हो भने केपिसिएलले 650 को लेभलमा चाहिँ यो फिफ्थ वेभ चाहिँ कम्प्लिट गरिसकेको हुनसक्छ र हायर डिग्रीको फर्स्ट वेभ पनि यहाँ कम्प्लिट गरेको हुनसक्छ। र अबको यसको मुभ भनेको चाहिँ यो हायर डिग्रीको सेकेन्ड वेभको लागि हुन्छ र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.382देखि 0.786 को लेभलसम्म आउने गर्छ। यो भनेको चाहिँ 488देखि 314 को लेभल हो। र यसमा पनि हामीले मोस्ट कमन टार्गेट हेर्ने हो भने चाहिँ जेनरली 0.5 र 0.618 को लेभलमा आउने गर्छ। यो भनेको चाहिँ 437देखि 386 को लेभल हो। अब यो सिनेरियो पनि स्टिल भ्यालिड छ र यो सिनेरियो पनि भ्यालिड नै छ। यो सिनेरियो चाहिँ डाइरेक्टली यहाँनिर बुलिस भएर माथि जाने छ भने यो सिनेरियो अनुसार चाहिँ केही समय चाहिँ यसरी यो डाउन आएर त्यसपछि मात्र यो बुलिस भएर फेरि माथि जाने चाहिँ देखिन्छ। सेयर मार्केटमा चाहिँ केही चिज पनि सर्टेन हुँदैन। यहाँनिर चाहिँ हामीहरूले प्रोबेबिलिटी चेक गर्छौँ र प्रोबेबिलिटी अनुसार चाहिँ ट्रेड गर्ने गर्छौँ। यहाँनिर एक्ज्याक्टली यो सिनेरियो अनुसार जान्छ कि यो सिनेरियो अनुसार भनेर हामीहरूलाई अहिले नै थाहा हुँदैन। त्यो चाहिँ आउने दिनमा मार्केटले आफै नै देखाउँछ। तर पनि मैले चाहिँ मेन एउटा जुन सिनेरियो हुन्छ, प्राइमरी सिनेरियोमा चाहिँ यो एउटा डाइरेक्टली बुलिस भएर जानिराखेको छु। किन भन्दाखेरि एउटा हाइड्रो पावरको सेक्टरमा पनि 1 2 1 2 को सेटअप चाहिँ फर्म भएको मैले देखेको छु र धेरै जस्तो हाइड्रो पावरको स्टकहरूमा चाहिँ 1 2 1 2 को सेटअप चाहिँ फर्मेसन भएको छ। तर यो सिनेरियो पनि भ्यालिड नै छ। किन भन्दाखेरि यो सिनेरियोमा चाहिँ यसले यहाँनिर एउटा लिडिङ डायगोनल फर्मेसन गरेको हुनसक्छ। यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि स्मलर डिग्रीको सेकेन्ड वेभ र यहाँनिर यसले स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेको छ। थर्ड वेभ यहाँनिर सबैभन्दा स्मलेस्ट वेभ पनि छैन, यो फर्स्ट वेभ जतिकै लेन्थमा छ थर्ड वेभ पनि, त्यही भएर यो सिनेरियो पनि भ्यालिड नै छ। यो सिनेरियो अनुसार चाहिँ अलिकति केही सर्ट टर्मको लागि यो डाउन जाने देखिन्छ र त्यसपछि मात्र यो थर्ड वेभको लागि जाने देखिन्छ। र अब हामीले यो दुवै सिनेरियोलाई कम्बाइन गरेर हेर्ने हो भने चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ एउटा हाम्रो मेन बुलिस सिनेरियो अनुसार चाहिँ डाइरेक्टली अब यो लेभलबाट बढेर माथि जाने देखिन्छ भने हाम्रो अर्को अल्टरनेटिभ सिनेरियो अनुसार चाहिँ सर्ट टर्मको लागि चाहिँ यो यसरी डाउन जाने र यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि मात्र चाहिँ यो थर्ड वेभको लागि जाने चाहिँ देखिन्छ।
र पर्सनल्ली मैले यो सेकेन्ड वेभको लागि डाउन आउने सिनेरियोलाई चाहिँ अल्टरनेटिभ सिनेरियोमा राखेको छु। मेरो प्राइमरी सिनेरियो भनेको चाहिँ यो लेभलबाट बिस्तारो बढेर माथि जाने हो। अब आउने दिनमा चाहिँ यो कुन चाहिँ सिनेरियो अनुसार चाहिँ बढी जाने प्रोबेबिलिटी हुन्छ भनेर हामीहरूले पत्ता लगाउनको लागि चाहिँ आउने दिनमा यदि यसले चाहिँ यो 650को लेभल जुन यो हाई छ यसलाई ब्रेक गरेर माथि जान्छ र यसको माथि क्यान्डल क्लोज हुन्छ भने यो डाइरेक्टली बुलिस भएर जाने सिनेरियोको प्रोबेबिलिटी चाहिँ बढ्छ। र अहिले चाहिँ यहाँनिर एउटा बिचको लेभलमा छ। अहिले यहाँनिर चाहिँ हामीले पुरै कन्फर्मेसनको साथ यही सिनेरियो अनुसार जान्छ भनेर चाहिँ भन्न सक्दैनौँ, तर पनि मैले चाहिँ एउटा प्राइमरी सिनेरियोमा चाहिँ यो एउटा सिनेरियोलाई राखेको छु र तपाईँहरूले पनि आफ्नो एउटा एनालाइसिसको बेसिसमा ट्रेड गर्नुहोला। यो चाहिँ मैले एजुकेसनल पर्पजको लागि बनाएको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।